एउटा धेरै छलफल नहुने विषयमा कार्यक्रम गरेपछि म त के बोल्ने होला भन्ने लागिरहेको। समय, सन्दर्भ र किन यो छलफल गर्दैछौँ भन्ने कुरामा चाहिँ प्रष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। न्युज एजेन्सीको संसारमा सुरुवात भएकै भनेको यो धेरै कमर्सियल आइडियाबाट होइन, यो कमाउने कुरा हुन त कुनै पनि होइन मिडिया सुरुमा, तर यसमा त झन् कस्तो हो भने अघि चिरञ्जीवी सरले अलिकति हिन्ट गर्नुभयो कि रोइटरको एक्सपान्सन र ब्रिटिस इम्पेरियलिजमको एक्सपान्सन हेर्नुभयो भने एकदमै प्यारलली जान्छ कि। ब्रिटिसलाई चाहिएको थियो रोइटर, न्युजको लागि चाहिएको थियो, इन्फर्मेसन ब्लक गर्न चाहिएको थियो, इन्फर्मेसन दिनलाई चाहिएको थियो। इन्डियाको यो नील उद्योगको होइन, त्यो चाहिँ कसरी ध्वस्त गर्यो ब्रिटिसले, कसरी चाहिँ नि व्यापारिक कुराहरूमा इन्फर्मेसनहरू कसरी लिने, अनि पानी मुनिबाट पनि लगाएको छ तार, त्यो बेलामा तार प्रणाली हुँदाखेरि कसरी लगाएको छ, पछि कसरी एक्सपान्सन भएको छ, त्यो साम्राज्यवादको एउटा अभिन्न अंश थियो त्यो। अब रोइटर त मैले केस मात्रै भने, अरू पनि थियो। अनि एउटा समय आयो पोस्ट कोलोनियल पिरियडमा, जब संयुक्त राष्ट्रसङ्घको भएपछि सेकेन्ड वर्ल्ड वार सकिसकेपछि एउटा के भयो भने, अब त्यो विल्बर स्ट्याम्पले भनेकै सम्झिन्छु म, देश स्वाधीन देश भनेको संयुक्त राष्ट्रसङ्घमा एउटा कुर्सी र झन्डा मात्रै हुँदैन, त्यसको मुख पनि हुन्छ, त्यो मुख पनि हुन्छ, त्यस कारण त्यो हरेकको न्युज एजेन्सी चाहिन्छ भन्ने एउटा वेब आयो। त्यो बेलामा कुनै पनि व्यापारिक हिसाबले भन्दा पनि आफ्नो देशले बोल्नुपर्छ भन्ने भयो। अनि त्यो बेलामा जतिखेर भनिएको थियो त्यो बेलामा त अहिलेको जस्तो इन्फर्मेसन कम्युनिकेसन इकोसिस्टम त यस्तो थिएन, अहिले सबैले बोलिरहेछन्, सबै आइरहेछ। अनि आज पनि न्युज एजेन्सी भनेको ठुला देशहरूको, यदि तपाईँ सुपर पावर, पावर नेसन हो भने तपाईँसँग न्युज एजेन्सी चाहिन्छ। त्यही भएर वेस्टको न्युज एजेन्सीले नै सारा न्यारेटिभ कन्ट्रोल गर्छ भन्थ्यौँ पहिले पहिले हामी। अब अहिले अमेरिकाको एउटा जर्ज फ्लोइड होइन, जर्ज फ्लोइडको काण्डमा यदि सिजिटिएन त्यहाँ नपुगेको भए हामीलाई थाहा हुँदैन थियो। जसरी अमेरिका पुग्यो तियानानमेन स्क्वायरमा, सिएनएन पुग्यो र लाइभ गरेर सबैलाई बतायो, त्यसै गरी सिजिटिएन पनि उहाँ पुगेर तिमीहरू कहाँ पनि त यस्तो अत्याचार हुँदो रहेछ भनेर पुर्यायो सबैतिर। भन्दाखेरि त्यो नेसनल इन्ट्रेस्टको कुरा हो। त्यो नेसनल इन्ट्रेस्ट भएको हुनाले सरकारहरूले आफ्ना न्युज एजेन्सीहरू बनाउने एउटा कुरा हो। अब प्राइभेट आयो, अहिलेको समयमा प्राइभेटले व्यापार गर्छ कि गर्दैन? अहिले नेपालको त फेरि एकदम रिभर्स भइरहेको छ। अघि चिया खाँदा हामी कुरा गर्दै, पहिले पहिले हाम्रो जमानाका पत्रकार चाहिँ राइजिङ नेपाल गोरखापत्र छोडेर 90 पछाडि भुर्र प्राइभेटमा गए। झन्डै झन्डै गोरखापत्रमा त धेरै सिनियर मान्छेहरू कान्तिपुरमा गए, कति साथीहरूले रिजाइन नगरी ट्रायल हेर्छौँ भनेर पनि गए काममा। अब अहिले उल्टो छ, अब नयाँ पुस्ताकाहरू राष्ट्र आउन थाले, नेपाल टेलिभिजन आउन थाले, प्राइभेटहरू त एकदमै धराशायीको स्थितिमा पुगे। अब त्यो बेलामा न्युज एजेन्सी के चल्छ त प्राइभेट सेक्टरबाट? मेरो त क्वेसन हो त्यहीँबाट। यो न्युज एजेन्सी, एउटा न्युज एजेन्सी देशलाई चाहिन्छ त्यो मुखको हिसाबले, त्यो पनि मैले कमर्सियल ढङ्गले भन्दा पनि देशको कुरा राख्नुपर्छ, आफ्नो त बोली चाहिन्छ भन्ने त्यो पोस्ट कोलोनियल चेतनाको हिसाबले आयो। अब अहिले अनि त्यसलाई नेपालमा फेरि ल्याउँदाखेरि कसरी गरियो भने जसले जे भने पनि 16 र 17 साल, के अरे 17 सालका जुन न्युज एजेन्सी थियो 18 सालमा किन एक भयो भन्दाखेरि पञ्चायतलाई त कब्जा गर्नु थियो। 17 सालको ट्रेन्ड हेर्नु न, त्यस पछाडि राइजिङ नेपाल स्वयं राजा महेन्द्रले नाम चाहिँ नारायण गरेर राइजिङ नेपाल भनेर सुरु गरे। बाहिर इङ्ग्लिस जाँदाखेरि चाहिँ एकदम पञ्चायतको फेवरा मात्रै जाओस् भन्ने भयो। चलचित्र संस्थान बनाए, सिनेमा त्यस्तै बनाउनु पर्यो। त्यसपछि त्यही क्रममा चाहिँ न्युज एजेन्सी बनेको हो होइन। र त्यो न्युज एजेन्सी पहिलाकाहरूलाई हाम्रो सानो थियो, पत्र पत्रिका थियो, न्युज रिपोर्टर धेरै राख्नु सक्दैन, कमन चाहिँ काम गरौँ न, जोइन्ट काम गरौँ भन्ने चेतना थियो हाम्रा गोपाल दाईहरूको। पछिबाट पञ्चायतले त्यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटै उदाहरण दिन्छु म, एपी, एएफपी, रोइटर सबैका न्युज एजेन्सीका अहिले पनि राससबाट मात्रै किन्न पाइन्छ। त्यही हो गेटवे, त्यही हो नेपालको च्यानलै त्यही हो। अनि राससले कुन दिने नदिने त्यहाँनिर गर्न सक्छ। अहिले त उहाँहरूले गर्नुहुन्न, उहाँहरू लोकतान्त्रिक हुनुभयो। तर कुनै बेला म पनि बोर्ड मेम्बर चाहिँ थिएँ राससको, अनि त्यो पञ्चायतले गरेको चाहिँ त्यही हो, त्यो कुन चाहिँ बाहिरको आन्दोलनलाई दिने, कुनलाई नदिने, कसरी दिने, कुन चाहिँ न्युज दिने, अब राजाहरूको फर्ममा कसरी दिने, त्यसरी सारा कन्ट्रोलै त्यहीँबाट हुने हिसाबले आएको हो यो। र अहिलेसम्म पनि त्यो छ। अब म त अरू धेरै भन्दिनँ कानुनको कुरामा, कानुन न्युज एजेन्सी ल भन्ने छुट्टै चाहिन्छ कि चाहिँदैन त्यो छलफल गर्ने विषय होला। तर मलाई यति चाहिँ लाग्छ कि अब अहिले प्राइभेट सेक्टरले चलाउने हो भने पनि नेपालमा यो मिडियामा सब्सिडी अनि पैसा दिनुपर्छ भन्ने, लोक कल्याणकारी भन्ने अलिक बढी नै भएको छ। यो गरिब देशमा बजेटको कम छ, अनि सबै चाहिँ नि मिडियालाई यसरी दिनुपर्छ भन्ने कुरा सधैँभरि हुन्छ कि हुँदैन, मिडियाको पनि बजार हुन्छ कि हुँदैन।
मिडियाले अब यदि न्युज एजेन्सी चलाउने हो भने डाइभर्सिफाई गरे हुन्छ कि हुँदैन कन्टेन्टहरू? जस्तो सगरमाथाको देश भन्ने यत्रो टुरिस्ट आउँछ भन्ने, हिमालको न्युज चाहिँ लिनलाई बाहिरकाहरू यहाँ आएको हुन्छ, नेपाली मान्छेहरूकै नेपाली रिपोर्टरहरूकै विश्वव्यापी रूपमा चाहिँ जान सक्ने टुरिज्मको कुरो, वाइल्ड लाइफको कुराहरू, क्लाइमेट चेन्जको कुराहरू। एउटा बिबिसीले अब त्यो न्युज पनि अलि अनौठो खालको थियो, हामी जहिले पनि उनीहरूलाई वेस्टलाई चाहिँ नि हामीलाई चाहिँ एकदम यसरी प्रेजेन्ट गर्यो भन्नेमा फरक खालको थियो। बाघको बारेमा बाघ डेमा चाहिँ एउटा बिबिसीले रिपोर्ट बनायो कि संसारभरि बाघ बढ्यो भनेर हामी खुसी भइरहेका छौँ, तर यो बाघ बढाउनको लागि नेपाली जनताले कत्रो त्याग गरेका छन् भन्ने कुरा भनेर त्यो बाघले मारेको मान्छेहरूको बर्दियाको इन्टरभ्यू गरेर यस्तो बुलन्दको हामीलाई मन छुने खालको बनायो। अब त्यो हिसाबमा के भने एकदम कन्ट्रा फ्लो हाम्रो पनि कुरा जाने गरी अल जजिरा फेनोमेना भने अल जजिराका उदाहरण दिन्छौँ बढी हामी होइन, अनि त्यो खालको न्युज जान सक्ने आँट छ भने प्राइभेटले गर्ने हो। अब प्राइभेटले पनि उही फेरि चाहिँ नि सरकारकै मुख ताक्ने हो भने त यो अहिले हामी कहिलेकाहीँ युनिभर्सिटीहरू कुरा गर्छौँ, बढ्दा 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 युनिभर्सिटी कति भइसक्यो, सबै कसैले पनि ती बङ्गलादेशमा गयो भने बाहिरका प्राइभेट सेक्टरका पैसा आउँछन्, युनिभर्सिटीहरू प्राइभेटले चलाएको छ, राम्रो बनाएको छ, अब यहाँ जति युनिभर्सिटी बने पनि सरकारले दिनुपर्छ भन्ने खालको ढङ्गले हो भने त प्राइभेटले किन कम्पिट गर्ने र? तर प्राइभेट तर मलाई चाहिँ अलिकति अब लाग्या सरसर्ती अहिले त्यो हो। र एकदमै राम्रोसँग जीवनजीले राख्नुभयो, कति कुराहरू हो यस्तो धेरै अध्ययन गरेर रहेछ भन्ने त लाग्यो मलाई। तर यो प्रमुख चुनौती भनेको ठाउँमा चाहिँ तपाईँले कज एन्ड कन्सिक्वेन्स, कारण र परिणामलाई एकै ठाउँमा राख्नुभयो। हामीले यसलाई छुट्याएरै हेर्नुपर्छ, कारणहरू कुन हुन्, परिणाम कुन हुन्। जब हामी कारणमा जान्छौँ अनि कारणपछि ए यो कारणको यो परिणाम भयो भनेपछि कारणलाई खुट्याउनुपर्छ होला। अब यो वित्तीय सङ्कट, अब श्रमजीवीको सकस, अब यो के हो, यो कारण हो कि परिणाम हो यो? अनि त्यसपछि श्रमजीवीको उचित ह्युमन रिसोर्स हामीले लिन सक्या हो कि नसक्या हो कि सक्या हो कि, अहिलेको हाम्रो जनशक्ति कस्तो छ? अब सम्झौता, स्वतन्त्रताको सम्झौता हो, पोलराइज छ, नेपाली मिडिया एकदमै पोलराइज छ र पोलराइजेसन डेमोक्रेसीमा पनि समस्या हो, किनभने पोलराइजेसनले त सत्यलाई मार्छ। तर के हुन्छ भने अब मातृभाषाको चुनौती भनेर यो चाहिँ अलि इमोसनल कुरा मात्रै भयो कि मातृभाषाको चुनौती भन्दाखेरि मातृभाषामा तपाईँ निकालेर चलाउन सक्नुहुन्छ एजेन्सी होइन, अथवा कुनै न्युज पेपर चलेको छ। अहिले विश्वभूमिको हालत के छ भने यति धेरै फिलान्थ्रोपिस्टहरू नेवार कम्युनिटीकोले पैसा दिएर गर्दाखेरि पनि अहिले चाहिँ फेरि सङ्कट पऱ्यो भनेर भन्दै हुनुहुन्थ्यो हिजो अस्ति होइन। अब त्यसैले यो मातृभाषाको अब नवप्रवर्तनको खडेरीमा चाहिँ म एकदम स्वीकार गर्छु, हाम्रोमा नवप्रवर्तनको खडेरी त छ। अब त्यसैले यो एउटा जो सुरुवात भएको छ है, काम गर्नलाई हामीलाई छलफल गर्नलाई हो। र मैले के भन्छु भने न्युज एजेन्सी यदि चल्ने बजार छ भने लोकतन्त्रमा प्राइभेटलाई रोक्नु पाइँदैन। जुनसुकै एउटा कानुन सम्मत फेयर पब्लिक इन्ट्रेस्टको राम्रो खालको स्वच्छ खालको व्यापार गर्न सबैजना स्वतन्त्र छ र त्यो व्यापारको फाइदा लिन पनि सबैजना स्वतन्त्र छ। त्यो हिसाबले अगाडि बढाउन सकिन्छ। तर खालि मलाई लागेको के भने त्यो तपाईँहरूसँग त्यो बजारको क्षमता छ र आँट गर्नुहुन्छ भने प्राइभेट सेक्टरले पक्कै पनि न्युज एजेन्सी चलाउन सक्छ। तर कतै कतै मलाई डर लाग्छ यो न्युज एजेन्सीको पहिलाको समस्या चाहिँ एकदमै डाइभर्सिफाइड न्युजभन्दा पनि एकोहोरो खालको न्युज दिनुपर्छ, एउटै न्युजले न्यारेटिभ त्यसै गरी बनाएर जनतालाई दिमागमा त्यसै गरी चाहिँ बनाउनुपर्छ भन्ने खालको हुनै हो। एक किसिमले पहिले पहिले वेस्टले बनाउन थाल्यो आफ्नोमा न्यारेटिभ, त्यो न्यारेटिभलाई चाहिँ काउन्टर गर्नुपर्छ भनेर न्युज एजेन्सी चाहिँ थर्ड वर्ल्डमा पनि हुनुपर्छ भनेर आएको हो। अब अहिलेको कन्टेक्स्टमा चाहिँ म त एकदमै एकदम टाइट खालको एउटै खालको न्युज जानुपर्छ भन्नेमै मलाई चाहिँ मेरो व्यक्तिगत पनि हुनसक्छ। अहिले अनलाइनहरूको पनि मलाई मनपर्ने कि थरी थरीका आउँछन्, त्यो थुप्रै खालका न्युजहरू आउँछन्। भोलि न्युज एजेन्सीकै ट्वाटी कसेर एकै खालको न्युज आउने हो भने चाहिँ के हुन्छ, त्यो चाहिँ मैले प्रब्लमेटाइज मात्रै गरेको है। त्यसो हुनाले मलाई न्युज एजेन्सीको जमाना हो कि होइन, मलाई प्राइभेट सेक्टरमा न्युज एजेन्सी चलेको के होला मैले हेरेको छैन है, मेरो त्यसमा अध्ययन छैन। मैले त देखेको युएनआई डुब्यो इन्डियामा, अरू पनि न्युज एजेन्सीको हालत एकदम बेहाल भयो। अब सिनुवालाई चाइनालाई आफ्नो कुरो बाहिर भित्र पनि त्यही एउटै च्यानलबाट लानु छ, त्यस कारण सिनुवा टिक्या छ, स्टेटको बजेट जान्छ होइन। अब अन्ततिर कस्तो होला थाहा छैन होइन। अनि अन्तिममा एउटै कुरा, टर्मिनोलोजीहरू चाहिँ ठिक ढङ्गले प्रयोग गर्नुपर्छ हामीले। यो व्यावसायिक भनेको व्यापारिक होइन, व्यावसायिक बेग्लै कुरा हो। व्यापारिक भनेको कमर्सियलै हो। तपाईँले ब्राकेटमा कमर्सियल लेखेपछि त्यो व्यापारिक नै हो। र व्यापार भन्दाखेरि डराउनु पर्दैन। व्यापार भन्दाखेरि लाज हुने अनि त्यसलाई चाहिँ व्यावसायिक भन्नुपर्ने होइन। व्यावसायिक भनेको व्यापारिक पनि हुनसक्छ, व्यावसायिक भनेको नव्यापारिक पनि हुनसक्छ। तर कमर्सियल व्यापारिक त हुनु पर्यो। बिजनेस मोडल खोजिरहेको थिएँ म त, मैले यति बेर कुरा गरेको भनेको बिजनेस मोडलको हो। मिडिया पनि यदि बिजनेस मोडलबाट चल्दैन, त्यसबाट मुनाफै हुँदैन भने त्यो फेरि मिडिया गडबड हुने सम्भावना त्यहीँबाट हुन्छ। ब्ल्याकमेलिङ गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नुपर्छ। तपाईँ खुट्टामा टेक्ने भनेको चाहिँ व्यापारिक कुरा नै हो, व्यापारिक ढङ्गले जानुपर्छ जस्तो लाग्छ मलाई। बिजनेस मोडल म अघिदेखि यहाँ खोज्दै थिएँ, अलि बिजनेस मोडलको कुरा भन्दा पनि यो इमोसनल कुराले मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। कुनै समयमा मैले बारम्बार भने कि free flow of information and communication यो देश देशको बिचमा हाम्रा पनि त मुख छन्, खालि अमेरिकाले सुनाउने हामीले पनि सुनाउनुपर्छ भन्ने कुराकै क्रममा नेपाल जस्ता देशहरू, अब नेपाल त अब के भन्छ पराधीनै भएन, त्यस कारण स्वाधीन भन्नु पर्दैन, तर अब धेरै नवस्वाधीन देशहरूले न्युज एजेन्सी सुरु गरेका हुन्। अब त्यो बेलाभन्दा अहिलेको फरक छ, तर अबको समयमा पनि चल्छ र जान सक्छ भने मजाले न्युज एजेन्सी जाने कानुनी कुराहरू के गर्नुपर्छ, तर सँगसँगै के भने बिजनेस मोडल चाहिँ प्रमुखतामा हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
तपाईँको सूचनाको साथी दैनिकी.com।